हो। मङपु न्युज हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकवर्गमा सानो यो एउटा जानकारी लिएर म यहाँनिर उभिएको छु। र विशेष गरेर जोक्छेन कोनछ्योक च्यिदुई सार्वजनिक बौद्ध गुम्बा कापिस डाँडा बीचकमानको तत्वावधानमा अनि संयुक्त रूपमा अखिल भारतीय महायाना बौद्ध म्हानिपा सङ्घ सम्मिलित भएर 3 दिवसीय एउटा धार्मिक अनुष्ठान यहाँनिर सम्पन्न गर्न लागिरहेको छौँ। 11, 12 अनि 13 मा यो कार्यक्रम हुनेछ र हामी सम्पूर्ण धर्मावलम्बीलाई है अनि सम्पूर्ण भक्तजन, श्रद्धालुजन सबैलाई हामी उक्त त्यो 3 दिवसीय धार्मिक अनुष्ठानमा हामी स्वागत जनाउँदछौँ। र विशेष गरेर कार्यक्रम सूची अनुसार 11 तारिकदेखि नै यो कार्यक्रम सुरुवात भइरहेको छ र 11, 12 तारिकको दिन चाहिँ हाम्रो यस ठाउँमा बीचकमानमा पहिलोपल्ट हाम्रो अखिल भारतीय महायाना बौद्ध म्हानिपा सङ्घका प्रमुख धर्मगुरु खेन्चेन रिम्पोछे साङ्गे लोडो उहाँको यहाँनिर पदार्पण हुँदैछ र 12 तारिक उहाँ आउनुहुनेछ र त्यसै दिन यहाँनिर डोलछोक पूजा अर्थात् डोल्माको पूजा यहाँनिर हुनेछ र त्यस दिन अखिल भारतीय महायाना बौद्ध म्हानिपा सङ्घका मूल सचिव आचार्य साङ्गे छोपेल पनि ज्यू पनि यहाँनिर उपस्थित रहनुहुनेछ र उहाँबाट त्यस दिन प्रवचन, धर्म विषय प्रवचन पनि रहनेछ। अनि त्यसै दिन हाम्रा प्रमुख धर्मगुरु खेन्चेन रिम्पोछे साङ्गे लोडो उहाँको पावन सान्निध्यमा यहाँ ताचेत गरिने कार्यक्रमहरू पनि हुनेछ र तपाईँहरू जति पनि ताचेत गर्न इच्छुक हुनुहुन्छ, मानिपाहरू लगायत अन्य जति पनि धर्ममा सहभागी हुनको निम्ति ताचेत गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने अगावै तपाईँहरूले हाम्रो यहाँनिर जोक्छेन कोनछ्योक च्यिदुई सार्वजनिक बौद्ध गुम्बाका सञ्चालन समितिसँग तपाईँहरूले सम्पर्क राखेर नामहरू अगावै दिनुभयो भने हामी त्यस दिनको 12 तारिकको 12 पछिको कार्यक्रम हुनेछ, त्यो ताचेतको कार्यक्रम, र त्यसमा हामी तपाईँको नाम इन्क्लुड गरेर सही प्रकारले कार्यक्रममा हामी तपाईँहरूलाई राख्नेछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हिसाबले गर्न सक्नुहुनेछ र जति पनि ताचेत गर्नुहुनेछ भनौँ इच्छुक उहाँहरू सबैले नाम दिनहुन हामी अनुरोध गर्छौँ। र अर्को कुरो, हामी त्यसै दिन 12 पछि चाहिँ हाम्रो छोकको विशेष, अब तपाईँहरूले यहाँनिर गुम्बामा आउनु भएर सबैले छोक चढाउने यो एउटा परम्परा छँदैछ र छोकको कार्यक्रम भनौँ पूजा चाहिँ हामी 12 तारिककै बेलुकी हामी गर्ने भएकोले गर्दाखेरि तपाईँहरू जतिजना पनि छोक चढाउन इच्छुक जान भनौँ पूजामा चढाउन चाहनुहुन्छ, 12 तारिक डोल्माको पूजा हुनेछ र त्यसै दिन आउँदाखेरि चाहिँ तपाईँहरूले लिएर आउनुभयो भने त्यसै दिन 12 बजीभित्रमा तपाईँहरूले चढाइदिनु भयो भने र यसको पूजा भनौँ छोकको पूजा पनि बेलुकी हुनेछ र तपाईँहरूले चढाएको छोकको सबै पूजा हुने भएकोले गर्दा हामी जति सक्दो तपाईँहरूलाई 12 तारिक 12 बजीभित्रमा नै तपाईँहरूले छोकहरू पनि चढाइदिने हामी विशेष जतिजना पनि पूजाको निम्ति छोक चढाउन चाहनुहुन्छ तपाईँहरूले चढाइदिन सक्नुहुनेछ। त्यसबाहेक तपाईँहरूले यो कार्यक्रमलाई म सघाउँछु, म अलिकति यसमा म पनि गर्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ 10 तारिक 11 तारिक यो गुम्बामै आएर पनि तपाईँहरूले हाम्रो सञ्चालन समिति यहाँनिर जो आयोजक समिति छ उहाँहरूसँग सम्पर्क राखेर तपाईँले के आफ्नो हिसाबले जे पनि चढाउन चाहनुहुन्छ उहाँ अगावै तपाईँले 10 तारिक 11 तारिक आएर पनि उहाँहरूसँग सम्पर्क राखेर चढाउन सक्नुहुनेछ। र 13 तारिकको दिन चाहिँ हाम्रो विशेष रिम्पोछेबाट एउटा प्रवचन हुनेछ, धार्मिक प्रवचन हुनेछ। अनि त्यसै दिन हामी 2 बजी, ढिलोभन्दा ढिलो हामी 2 बजीभित्रमा चाहिँ हाम्रो वाङको कार्यक्रम हामी यहाँनिर गर्ने कोसिस गरेका छौँ। र त्यो वाङको कार्यक्रम साथै हाम्रो यो 3 दिवसीय धार्मिक अनुष्ठानको अन्त हुनेछ। र हामी फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ कि तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति केही चढाउन चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने 10 र 11 तारिक हाम्रो यहाँ गुम्बामा उपस्थित भएर तपाईँहरूले सञ्चालन समितिसँग सम्पर्क राख्न सक्नुहुनेछ भने तपाईँहरूले जति पनि छोकहरू चढाउन चाहनुहुन्छ 12 तारिक आउनु होला, किनभने त्यो दिन डोलछोकको मेन पूजा हुँदैछ र तपाईँहरूले 12 बजीभित्रमा सबैले छोकहरू चढाइदिनु भयो भने हाम्रो तपाईँहरूले चढाउनु भएको छोकको राम्रो हामीले पूजा गर्न सक्नेछौँ। र प्रवचन 12 तारिक पनि हुनेछ। हामी कोसिस गरिरहेका छौँ 11 तारिक पनि हामी छोटो सानो प्रवचन हामी यहाँनिर राख्ने कोसिस गरिरहेका छौँ। अनि 13 तारिकको दिन चाहिँ रिम्पोछेबाट प्रवचन र आशीर्वाद वचन साथै वाङको कार्यक्रम हुनेछ। र यो कार्यक्रम 3 दिवसीय जुन चाहिँ कार्यक्रम छ यो चाहिँ झोक्छेन कोनछ्योक च्यिदुई सार्वजनिक बौद्ध गुम्बा कपिस डाँडाको सञ्चालन समिति साथै अखिल भारतीय महायान बौद्ध म्हानिपा सङ्घ मङपु शाखाको संयुक्त तत्त्वावधानमा यो भइरहेको छ। र सम्पूर्ण जति पनि म्हानिपा सङ्घका हाम्रा सदस्यवर्ग हुनुहुन्छ, हाम्रो मङपुमा मात्र होइन, मङपुदेखि बाहिर बस्नुभएका भनौँ हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी विशेष अनुरोध गर्छौँ। उहाँहरूलाई पनि हामी जानकारी दिन चाहन्छौँ कि तपाईँहरू यहाँ रिम्पोछेको आगमन 12 तारिक हुनेछ र तपाईँहरू 12 तारिक 13 तारिक तपाईँहरू आफ्नो सुविधा अनुसार मिलाएर आउन सक्नुहुनेछ।
बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि र सम्पूर्ण धर्मप्रेमीहरूलाई यस झोक्छेन कोनछ्योक च्यिदुई सार्वजनिक बौद्ध गुम्बाको तर्फबाट म मिठी योन्जन र एउटा सूचना गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। फ्याफुल्ला टासी देले र सार्वजनिक बौद्ध झोक्छेन कोनछ्योक सार्वजनिक बौद्ध गुम्बा सञ्चालन समितिको सभापति यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु कि आगामी 11, 12 अनि 13 सितम्बर 2024 को दिनमा परम पूजनीय ख्येन्चे रिम्पोछे साङ्गे लोडो मूल धर्मगुरु अखिल भारतीय महायान बौद्ध सङ्घका महासचिवको उक्त गुम्बामा आगमन हुने औ डोलछोक र दशमी पूजा परम पूजनीय रिम्पोछेबाट प्रवचन अनि छेवाङको अनुष्ठान सम्पन्न हुनेछ। यसर्थ सबै उक्त महानुभाव कार्यक्रममा उपस्थित भई पूजनीय रिम्पोछेको प्रवचन औ उहाँको बाहुलीबाट अभिषेक प्राप्त गर्दै पुण्य आर्जन गर्नुहुन सविनय निवेदन गर्दछु। यहाँ सबै भक्तजनलाई निमन्त्रणा गर्दै यो निमन्त्रणा पत्र एवं कार्यक्रमको सूची पनि यस मिडियाद्वारा सबैको जानकारी हेतु प्रस्तुत गरिरहेको छु। धन्यवाद।
फ्याफुल्ला, कुन्चोसुम त्रिरत्नको एउटा आशीर्वाद लिएर अघि तपाईँहरू समक्षमा एउटा सुखद खबर भनौँ, हामी यो झोक्छेन च्यिदुई सार्वजनिक गुम्बा कापिस डाँडा एउटा पञ्जीकृत गुम्बा र एउटा सुन्दर जग्गामा यो अवस्थित छ। र आगामी दिनमा हामीले हाम्रा महायाना सम्प्रदायका प्रमुख लामा, मुख्य लामा आचार्य खेन रिम्पोछेको उपस्थिति लिएर हामी एउटा ठुलो धार्मिक कार्यक्रम यसै गुम्बामा गर्न गइरहेका छौँ। र सबै धर्मप्रति आस्था राख्नुहुने सबै विज्ञ महानुभावहरूलाई त्यस दिन आएर यस गुम्बामा आएर तपाईँहरूले एउटा धार्मिक पुण्य लाभ गरिदिनुहोस् भनी हामी झोक्छेन कुन्चोक च्यिदुई गुम्बाको तर्फबाट सबैलाई विनम्र अनुरोध निवेदन गर्दछु। धन्यवाद।